प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। देशभर बाढी र पहिरोको बितण्डा सुरु, झापामा 200 भन्दा बढी घर डुबानमा। गण्डकी र सुदूरपश्चिम प्रदेशमा बजेटलाई लिएर किचलो, सत्तारुढकै असन्तुष्टिले छलफल समेत प्रभावित। कर्णालीको बजेट सुदूरपश्चिम प्रदेशमा परेपछि प्रदेशसभा सदस्यहरूको विरोध, लापरवाही भएको प्रतिपक्षीको आरोप। र बाराका उखुबालीमा देखा पर्यो नयाँ रोग, जराबाट उखु सुक्ने समस्याले किसान चिन्तित। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पहाडी भेगमा बत्ती जाने समस्याले उपभोक्तालाई सास्ती भएको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 को विनियोजन विधेयक 2079 माथिको छलफलमा प्रतिपक्षीय दलका प्रदेशसभा सदस्यहरूले पर्यटन क्षेत्रमा खास योजना, कार्यक्रम र बजेट विनियोजन नगरिएको बताएका छन्। समृद्धि र दिगो विकासको प्रमुख आधार पर्यटन भनिए पनि ल्याइएका कार्यक्रमबाट उपलब्धि हासिल नहुने उनीहरूले जिकिर गरे। सानो लगानीले पनि ठूलो उपलब्धि प्राप्त हुने क्षेत्र पर्यटन क्षेत्र भए पनि सरकारले यसको विकास र प्रवर्धनमा ध्यान दिनुपर्नेमा उल्टो पर्यटन बोर्डलाई नै काम नलाग्ने स्थितिमा पुर्याएको प्रदेशसभा सदस्य लीला सुब्बाले टिप्पणी गरिन्। यस्तै प्रदेशसभा सदस्य नवोदिता कुमारी चौधरीले सुनसरीमा बराह क्षेत्र, रामधुनी पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा जस्ता महत्त्वपूर्ण धार्मिक स्थल भए पनि विकास र प्रवर्धन गर्नेतर्फ बजेटले चासो नदिएको टिप्पणी गरिन्। पर्यटन तथा संस्कृति मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय र उद्योग श्रम तथा रोजगार मन्त्रालयको छलफल सकिएको छ। मतदाता नामावलीमा सीमान्तकृत समुदायलाई समेट्न नागरिकता उपलब्ध गराइनुपर्ने माग सरोकारवालाले राखेका छन्। मतदाता नामावलीमा नाम समावेश गराउन नागरिकता अनिवार्य भएकाले सबै पक्षले पहल गर्नुपर्ने जनकपुरमा आयोजित कार्यक्रमका सहभागीहरूले बताएका छन्। 18 वर्ष पुगेका महिला, दलित लगायत सीमान्तकृत समुदाय मतदानबाट वञ्चित भइरहेको उनीहरूको गुनासो थियो। पाल्पा लगायत छिमेकी जिल्लाका किसान लक्षित गरी 10 वर्षअघि निर्माण सुरु भएको शीत भण्डार अलपत्र परेको छ। कोल्ड स्टोरको काम व्यवसायीको लापरवाहीका कारण अलपत्र अवस्थामा पुगेको हो। 2069 सालमा 4 करोड 17 लाखमा 2071 सालमै सकिने गरी कोल्ड स्टोरको निर्माणका लागि ठेक्का सम्झौता भएको थियो। पाल्पा, गुल्मी, स्याङ्जाका किसानलाई भैरवामा रहेको कोल्ड स्टोरमा लैजानुपर्ने बाध्यतालाई हटाउन पाल्पामा कोल्ड स्टोर निर्माण गरेको हो। हामीसँग बाँकी नै छन्। पहाडी भेगमा विद्युत जाने समस्याले उपभोक्तालाई सास्ती, सार्वजनिक सेवा प्रवाहमा समेत असर। र कर्णालीको बजेट सुदूरपश्चिम प्रदेशमा परेपछि प्रदेशसभा सदस्यहरूको विरोध, लापरवाही भएको प्रतिपक्षीको आरोप।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। विकास आयोजनामा बजेट विनियोजन गर्न नसकेको भनेर प्रदेश सरकारहरूले आफ्नै प्रदेशका सदस्यहरूको चर्को आलोचना खेपिरहेका छन्। तर कर्णाली प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशका 3 जिल्लामा नदी नियन्त्रण तथा तटबन्धका लागि 1 करोड 30 लाख रुपैयाँ विनियोजन गरेको छ। अहिले यही विषयलाई लिएर कर्णाली प्रदेश सरकारले आलोचना खेप्नु परेको छ।
कर्णाली प्रदेश सरकारले सार्वजनिक गरेको रातो किताबमा सुदूरपश्चिमका दार्चुला, बझाङ र बैतडीका लागि नदी नियन्त्रण कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरिएको उल्लेख छ। कर्णाली सरकारले नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रम अन्तर्गत सुदूरपश्चिमका 3 जिल्लाका 9वटा आयोजनामा 1 करोड 30 लाख रुपियाँ छुट्याएको हो। यो विषय रातो किताबमा उल्लेख छ। तर प्रदेश सरकारले भने सङ्घीय सरकारको गल्तीले सुदूरपश्चिमका योजना कर्णाली प्रदेशमा परेकाले यसलाई अहिले हटाउन नसक्ने जनाएको छ।
सङ्घीय सरकारले सशर्त अनुदान मार्फत हामीलाई हस्तान्तरण गरेको, वित्तीय हस्तान्तरण गरेको कार्यक्रमहरू हुन्। मलाई लाग्छ बाई मिस्टेक, सङ्घीय सरकारको बाई मिस्टेक ती योजनाहरू यहाँ आइपुगे। सङ्घीय सरकारले वित्तीय हस्तान्तरण गर्ने बेलामा ती योजनाहरू यहाँ आइसकेपछि अहिले नै हामी त्यसलाई केही गर्न सक्ने स्थिति हुँदैन।
र त्यसलाई हटाउन सक्ने पनि स्थिति हुँदैन, त्यसलाई संशोधन गर्न सक्ने स्थिति पनि हुँदैन।
कर्णाली प्रदेशको प्रतिपक्षी दलले भने सरकारले ल्याएको बजेटमा सुदूरपश्चिमका योजना आउनुलाई लापरवाहीको संज्ञा दिएको छ। उसले सुदूरपश्चिमका योजना बजेटमा समेटेको भन्दै आलोचना गरेको छ।
बैतडी, दार्चुला र बझाङमा पनि बजेट विनियोजन गरेको कुरा देखिएको छ। यस्तो लापरवाहीपूर्ण ढङ्गले सरकारले 32 अरब 61 करोड 61 लाख 63 हजारको बजेट पेस गर्दै गर्दा अब 4 जिल्लामा 3 जिल्लामा 9 वटा योजना पेस गर्दै गर्दा अब कसरी सन्तुलन मिल्न सक्छ, हिसाब किताब कसरी मिल्न सक्छ? त्यसले के बताउँछ भन्दा सरकार कति पनि प्रतिपक्ष कुरा सुन्न तयार छैन।
प्रदेशसभामा पनि सरकारको आलोचना भएको छ। आफ्नै प्रदेश अन्तर्गतका जिल्लामा नदी नियन्त्रण गर्न नसकिएका बेला बाह्य प्रदेशलाई बजेट रकम विनियोजन गरिएको भन्दै आलोचना भएको हो। प्रतिपक्षी दलले त यो विषय नसच्याउँदासम्म संसद नै चल्न नदिने अडान लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
बाराको दक्षिणी भेगमा लगाइएको उखु बालीमा उखु सुक्ने रोग देखा परेको छ। महँगो मूल्यमा मल किनेर खेती गरेको बालीमा उत्पादन लिने समयमा रोग देखा परेपछि किसान समस्यामा परेका छन्।
7 बिघामा उखु खेती गरेका बारा कलैया 14 भौराका किसान दिनेश यादव अहिले चिन्तित छन्। उनले लगाएको 7 बिघा मध्ये 10 कट्ठा क्षेत्रफलको उखु बालीमा जराबाट बोट सुक्ने नयाँ रोग लागेको छ। बालीमा रोग देखा परेपछि महँगो मूल्यमा औषधि खरिद गरी उपचार गरे पनि रोग नियन्त्रण हुन सकेको छैन।
त्यसमा त्यो जरादेखि सुकिरहेछ। अब किसानहरू त यस्तै मर्कामा परिरहेछ।
बाराकै कलैया निवासी किसान नाथु प्रसाद यादवको पीडा पनि उस्तै छ। 2 बिघा क्षेत्रफलमा उखु खेती गरेका उनको खेतमा लगाएको उखु पनि जराबाट सुक्ने क्रम सुरु भएको छ। उखुमा रोग देखा परे पनि अहिलेसम्म प्राविधिक सहयोग कतैबाट उपलब्ध नभएको उनको गुनासो छ।
जरे से सूख जाता, पूरा कीड़ा लागल बाटे, कोनो किस्म के प्राविधिक उधिक नइखे अबैत। दवाई के दुकान में हमनी जाके कहै तनी स त दवाई उ देता, लेकिन एक बेर के कहल जाओ तीन तीन बेर दवाई हमनी महंगा महंगा छीट देनी स।
अहिले उखु बालीमा देखिएको यो रोग एक प्रकारको ढुसीबाट लाग्ने रेड रट रहेको कृषि ज्ञान केन्द्र बाराले जनाएको छ। यो रोग लागेपछि नियन्त्रणको लागि कुनै उपाय नभएको प्राविधिकले बताएका छन्। बाली लगाउन अगाडि नै रोग लाग्न नदिने उपाय अपनाउन ज्ञान केन्द्रले कृषकलाई सुझाव दिएको छ।
यो लागिसकेपछि खास गरेर यो रोप्ने बेलामा जहाँ पहिला चाहिँ यो रोग लागेको हुन्छ त्यहीँकाबाट सार्दाखेरि त्यहीँको बिउ ल्याएर रोप्दाखेरि यो चाहिँ सर्छ।
बारा र पर्सामा पुरानो खुटी र नयाँ बाली गरी 12,000 बिघामा लगाइएको उखुबाट 30 लाख क्विन्टल उखु उत्पादन हुने अनुमान गरिएको छ। तर उखुमा देखिएको यो रोगको कारण उत्पादन घट्ने देखिएको छ। तसर्थ बालीमा यस्ता रोग किराको प्रकोप लाग्न नदिन स्थानीय तहले समय समयमा कृषकलाई प्राविधिक ज्ञान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
एक त गर्मीयाम, त्यसमाथि पनि बेला बेलामा छ्याप्प विद्युत गइरहने समस्याका कारण पहाडी भेगका उपभोक्तालाई सास्ती भएको छ। रुकुम पश्चिम र पूर्व, रोल्पा, सल्यान र प्युठान लगायतका पहाडी जिल्लाहरूमा झुलुक्क आउने र काम गर्न नपाउँदै छ्याप्प गइहाल्ने बिजुली देखेर नागरिक वाक्क भइसकेका छन्।
आर्थिक वर्ष सकिने लाग्दा यतिबेला विभिन्न सरकारी कार्यालयदेखि बैंक तथा वित्तीय संस्था र विभिन्न सार्वजनिक निकायमा सेवाग्राहीको भिड साबिकको भन्दा धेरै छ। तर विद्युत सेवा नियमित नहुँदा नागरिकको काम भने समयमा हुन सकिरहेको छैन। विद्युतको वैकल्पिक व्यवस्था समेत नभएका कार्यालयमा त सेवा प्रवाह रोक्नु परेको तितो यथार्थ पनि छ।
ग्राहकहरूले गुनासो गर्नुहुन्छ बत्ती नआउँदाखेरि। अर्को कुरा चाहिँ हाम्रो एटिएम सेवा अवरुद्ध हुन्छ, त्यहाँ हुने ब्याकअपले नसमेटेर एकपटक हाम्रो 2 दिन चाहिँ लगातार चाहिँ एटिएम सेवा अवरुद्ध भएको थियो।
बिजुली आउने जाने टुङ्गो नहुँदा सर्वसाधारणको दैनिकीदेखि विद्यार्थीको पठन पाठन, उद्योगधन्दा, होटल र पसलमा समेत प्रत्यक्ष असर परिरहेको छ।
समयमै काम गर्न सकेको छैन। आउने जाने समस्याले गर्दाखेरि उपकरणहरू बिग्रिने पड्किने डर छ।
आवश्यकता अनुसार सब स्टेसन नहुँदा र भएका सब स्टेसन बीचको दूरी पनि लामो हुँदा बिग्रने बित्तिकै मर्मत गर्न पनि समय लाग्ने गरेको छ। जनशक्तिको अभाव देखाउँदै सम्बन्धित निकायहरूले भने समस्याको दिगो समाधान गर्न सकिरहेका छैनन्।
हाँगाबिँगा छगानको काम पनि भइरहेको छ र अन्य जुन प्राविधिक कुराहरूमा भएको समस्यालाई समाधान गर्नको लागि दक्ष जनशक्तिहरू परिचालनदेखि लगेर कार्यालयको सीमित कर्मचारी मात्र नभएर बाहिरको बाह्य आवश्यक जनशक्तिलाई पनि परिचालन गरी लाइन सुधार्ने काममा हामी अफिस लागेको बेहोरा जानकारी गराउँछु।
विक्रमसम्म 2049 सालमा प्युठानमा, 2052 सालमा सल्यानमा र 2073 सालमा रुकुम पश्चिममा केन्द्रीय प्रसारण लाइन पुगेको भए पनि सुरुवातदेखि नै यहाँका उपभोक्ताहरूले विद्युत सेवा सहज ढंगले उपभोग गर्न पाइरहेका छैनन्। समस्याको दिगो समाधान गर्नतर्फ नेपाल विद्युत प्राधिकरण जिम्मेवार र गम्भीर हुनैपर्छ। कान्तिपुर समाचारका लागि सल्यानबाट सरिता चलाउने र प्युठानबाट शमशेर विक्रम जीसीको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। वर्षा सुरु भएसँगै यस वर्ष पनि बाढी, पहिरो र डुबानले बितण्डा मचाउन थालेको छ। सोमबार रातिदेखि मंगलबार बिहानसम्म आएको वर्षाका कारण देशका विभिन्न ठाउँको जनजीवन प्रभावित भएको छ। ठाउँ ठाउँमा बाढी र पहिरो जाँदा नागरिकको बिचल्ली हुन थालेको छ।
मंगलबार आएको मुसलधारे वर्षाले झापाका 200 भन्दा बढी घर डुबानमा परेका छन्। मेची, रतुवा, माबा, कमल, कन्काई लगायतका नदीमा पानीको सतह बढेसँगै बस्ती र घर डुबानमा परेका हुन्। सुनसरी र मोरङका विभिन्न बस्तीमा पनि बाढी पसेको छ।
पानी आए पहिरो घरभित्र पस्छ, सोर्दाखेरि दिमाग खराब छ। अब बस्ने बास खाने गास केही छैन, त्यस्तै समस्या छ हामीलाई त हेर्नु।
चुरे पहाडबाट भेल लिएर आउने तिनाउ नदीले आसपासको क्षेत्र कटान गरेको छ। बुटवलको शिरमा रहेको चुरे पहाडबाट पहिरो खसिरहेको छ। पहिरोले बुटवल 3 ज्योतिनगर क्षेत्रका बासिन्दाको उठीबास गराएको छ भने सिंगो बुटवल जोखिममा परेको छ।
पोहोर पनि लैदियो अब दुईवटा कोठा। अब अहिले पनि त्यही कोठाबाट भित्र पसेर सबै हिँड्ने अब अलिअलि सामान ल्याएर राखेको थियौँ, त्यो पनि लैदियो। पकाएर खाने भाँडा चामल केही पनि छैन अहिले। छोराहरू पोहोरदेखि बेलबास भाडामा बसेका छन्, यहाँ हामी बुढाबुढी मात्रै बसेको थियौँ, त्यही पनि अब अहिले झन् सबै लैदियो त्यो पकाएर खाने भाँडा।
न दौड्न सकिन्छ न बस्न सकिन्छ। घरमा बसे बगाउँछ, पुर्ला भन्ने डर भयो, दौड्न सकिन्न। यो समस्या यस्तो छ। यो समस्याको समाधान यो राज्यले गरिदिनुपर्छ।
मुसलधारे वर्षाले पहाडी जिल्लामा पहिरो खसेको छ। पहिरोले सिद्धार्थ राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत पहाडी जिल्लामा ठाउँ ठाउँमा आवागमन रोकिएको छ। सडक आसपासका बस्ती जोखिममा परेका छन्।
विभिन्न प्लानहरू छन्, पोलिसीहरू छन्, कन्टिजेन्सी प्लानहरू छन्, ती किताबमा मात्रै सीमित भए। त्यसलाई चाहिँ सम्बन्धित निकायहरूले चाहिँ कार्यान्वयन गरेको अवस्था देखेन र रेस्पोन्सको लागि कोसँग कति पैसा छ कि, मेन पावर छ कि, सामग्रीहरू छ कि होइन, त्यो खालको एउटा रोस्टर बनाएर रेडी गरेर राख्यो भने अब त्यो विपदको बेलामा र विपद पछाडि व्यवस्थापनका कुराहरूमा चाहिँ सहज हुन्छ भन्ने चाहिँ जस्तो लाग्छ। त्यो नै भएन, हाम्रो पोलिसीहरूमा छ तर त्यसलाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ ग्याप देखियो।
नेपालका 77 मध्ये 35 जिल्ला विपदको जोखिममा छन्। वर्षा सुरु भयो कि यहाँका पहाडी जिल्लामा पहिरो जान्छ। तराईका जिल्लामा नदीको कटान र डुबान सुरु हुन्छ। सहरी क्षेत्रमा ढल निकासको सही व्यवस्थापन नहुँदा पानी आयो कि सडक र घरहरू जलमग्न हुन्छन्। तर विपद विरुद्ध पूर्व तयारी र विपद पछिको व्यवस्थापनमा भने ध्यान छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठ र जिल्ला सहकर्मीहरूका साथमा अमृता अनमोल, बुटवल, रूपन्देही।
आगामी आर्थिक वर्षको बजेट सहमति बिनै सार्वजनिक गरिएको भन्दै गण्डकी र सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धन दलबीच किचलो देखिएको छ। बजेटको विषयलाई लिएर सरकारका मन्त्रीहरू नै अर्थमन्त्रीको आलोचनामा व्यस्त छन्। यही कारण बजेटमाथिको छलफल प्रभावित भएको छ।
गण्डकी प्रदेशका अर्थमन्त्री रामजी बरालले मन्त्री परिषदको बैठकले पारित गरेको योजना तथा कार्यक्रम बजेटमा समावेश नगरेको भन्दै सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेस रुष्ट छ। मन्त्री बरालकै पार्टी माओवादी केन्द्रका प्रदेशसभा सदस्य पनि असन्तुष्ट छन्। कतिसम्म भने बजेटमाथिको छलफल नै सुरु नहुँदै मन्त्री बराललाई हटाउनुपर्ने दबाब बढेपछि मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलले शीर्ष नेताहरूसँग छलफल गरेर समाधानको विकल्प खोजेका छन्। तर बजेटमाथिको छलफल गर्नुअघि नै अर्थमन्त्री बरालले छुटाएका भनिएका कार्यक्रमलाई समावेश गर्ने प्रयास भने सफल भएको छैन।
मन्त्री परिषदको बैठकमा एउटा दस्तावेज पास भयो र मान्य अर्थमन्त्रीजीले चाहिँ संसदमा पढ्दाखेरि अर्को दस्तावेज पढ्नुभयो। यो एकदमै गम्भीर संवैधानिक कानुनी प्रश्न हो। त्यो प्रश्नमा अल्झिया छौँ।
गण्डकीमा मात्र होइन, सुदूरपश्चिमको अवस्था पनि उस्तै छ। एकीकृत समाजवादीका तर्फबाट अर्थमन्त्री बनेका प्रकाश रावलले विधि र प्रक्रिया विपरीत मनपरी ढङ्गले योजना समावेश गरिएको भन्दै सत्ता पक्षबाटै असन्तुष्टि आएको छ। त्यही कारण अहिलेसम्म बजेटमाथिको छलफल सुरु भएको छैन।
अर्थ मन्त्रालय कम्प्लिटली चुकेको छ र त्यसैले अब इन्ट्री गर्ने मौका पायो भन्दैमा यताको उता, उताको यता, नकाट्ने काट्ने, काट्ने चाहिँ नकाट्ने। त्यस कारण धेरै मन्त्रालयहरूको सन्दर्भमा पनि यस्ता कुरा उठाएर गम्भीर रूपले चाहिँ मान्छेहरूले प्रश्न उठाएका छन्। इभन माननीय मुख्यमन्त्रीजीले पनि मलाई लाग्छ उहाँ पनि धेरै कुराहरूमा चाहिँ उहाँले भन्दा भन्दै पनि, हामीले भन्दा भन्दै पनि कतिपय कुराहरू त्यसलाई समावेश गरिएको मैले महसुस गरेको छैन।
त्यसो त गण्डकी र सुदूरपश्चिम दुवै प्रदेशमा गठबन्धन सरकार छ। सत्ता पक्षले नै प्रदेशसभा बैठक सुरु हुन नदिएपछि प्रतिपक्षी एमाले पनि आक्रोशित बनेको छ। बजेटकै कारण सत्ता गठबन्धन दलबीचको असन्तुष्टि बढ्दै जाँदा कार्यान्वयन चुनौतीपूर्ण हुने देखिन्छ। कान्तिपुर समाचारका लागि धनगढी सहकर्मी टेकराज जोशीको सहयोगमा इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष।